मान्छेहरूले दुर्गा प्रसाइँ यस्तो उस्तो भनेर जुन मलाई जुन भन्नुभयो नि, म त गइनँ। म भाइहरू आउँदाखेरि नि म एयरपोर्ट पत्रकार लिएर गइनँ नि, गएँ त भाइ? म गइनँ नि। होइन रवि लामिछानेको केस छ होइन, छोडिदिनु त्यो रवि लामिछानेको बिचरामा उसको कुरैमा नजाउँ हामी। सोध्ने यो चुनाव हो, चुनाव हुन्छ, जितुन् आउन्, प्रधानमन्त्री बनुन्, देश चलाउन् होइन। तर मेरो सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि नि, र धेरै लामो प्रयासपछि भाइलाई हामीले दुबईबाट जेलबाट छुटाएर ल्याएको छौँ। 4 गते, वैशाख 4 गते नयाँ वर्ष 2080 सालको शुभकामना पनि भन्न चाहन्छु सम्पूर्ण पत्रकार मित्रहरूलाई। र आज नयाँ साल सँगसँगै आजभन्दा करिबन मलाई 8 महिना अगाडि होला, एकजना भाइ, तपाईँको भाइ कि दाइ?
भाइ।
भाइ होइन?
हजुर।
उहाँ जेलमा हुनुहुन्थ्यो, दुबईको जेलमा। यी प्रत्यक्ष उदाहरण हुनुहुन्छ। अहिले कति दिन भयो आएको भाइ?
अहिले आएको आज 14-13 दिन भयो।
13 दिन भयो। उहाँ जेलमा हुनुहुन्थ्यो। उहाँको दाजुले चाहिँ मलाई, ए भाइले चाहिँ मलाई धेरै प्रयास गरेपछि मैले भाइलाई, उहाँको भाइलाई नै मैले दुबई लिएर गएको थिएँ। र धेरै लामो प्रयासपछि भाइलाई हामीले दुबईबाट जेलबाट छुटाएर ल्याएका छौँ। उहाँ भाइसहित हामीले हाम्रो प्रयासमा जेलबाट आउनुभएको भनेको 42 जना आइसक्नुभयो भाइसहित। र अहिले हामीले दार्चुलाका अमरबहादुर बमलाई पनि प्रयास गरिरहेका छौँ ल्याउनलाई, जो 20 वर्षदेखि जेलमा हुनुहुन्छ। उहाँको फाँसीको सजाय थियो, फाँसीको सजाय रोकेर उहाँलाई हामीले ल्याउन लागिरहेका छौँ। उहाँको लाग्ने खर्चहरू हामीले जम्मा गरिरहेका छ। र आज हामीले यो सन्दर्भ पनि एउटा किन ल्याउनु पर्यो भन्दाखेरि दुर्गा प्रसाइँले लासमा सुन ल्यायो, सुनमा लौरो ल्यायो जुन छ नि। अब भाइलाई पनि मैले ल्याउने पहल मात्रै गरेको हो नि त, होइन भाइ?
हजुर।
भाइहरू आफै आउनुभयो पछाडि, पहल गर्दै मैले दुबईमा गएर जो जो त्यो उहाँबाट ल्याउने सबहरू पनि मैले पहल गरिदिने हो। तर यहाँ तपाईँको चाहिँ नि एयरपोर्टमा त उहाँहरूको परिवारै जान्छ बुझ्न, म त गइनँ। म भाइहरू आउँदाखेरि नि म एयरपोर्ट पत्रकार लिएर गइनँ नि, गएँ त भाइ?
गएन।
म गइनँ नि, मलाई किनभने देखाउनु थिएन। र मैले आज धेरै मान्छेहरूले दुर्गा प्रसाइँ यस्तो उस्तो भनेर जुन मलाई जुन भन्नुभयो नि, जुन एउटा सञ्जाल लगाएर जुन गाली बेइज्जती गर्ने काम भइरहेछ नि, त्यसको लागि मैले ल भाइ कतिको मैले सहयोग गरेको थिएँ, तपाईँ पनि आइदिनु नि त भनेर मैले भाइलाई बोलाएको थिएँ। भाइको घर चाहिँ कुन ठाउँ हो भाइ?
सिन्धुपाल्चोक 12 विषय।
सिन्धुपाल्चोक 12 विषय हो होइन? तपाईँ कति वर्ष जेल बस्नुभयो भाइ?
6 वर्ष।
6 वर्ष जेल बस्नुभयो। 6 वर्ष पछाडि उहाँ नेपाल आउनु भएको छ। उहाँ जस्ता युवाहरू त नि, मैले भने नि आज 5 देखि 6 हजार युवाहरू त विदेशमा जेलमा छन्। त्यो जेलबाट ल्याउने प्रयत्न कसैले पनि गर्दैन, हेर्नुहोस्। अनि जेलबाट ल्याउने मान्छेलाई, त्यहाँका सब उठाएर ल्याउने मान्छेलाई, त्यहाँबाट मैले 242 जना अलपत्र परेका मान्छे ल्याएको छु। तिनीहरू ल्याउने मान्छेलाई चाहिँ यिनीहरू के भन्छन् भने आतङ्ककारी, माफिया भनेर भन्छन्। त्यसले गर्दाखेरि मैले आम जनसमुदायलाई मैले यो कुरो प्रश्न के पार्न खोजेको भन्दाखेरि यी भाइलाई पनि हाम्रो पहलमा हामीहरूले धेरै कोसिस गरेर हाम्रो पहलमा यहाँ नेपाल ल्याउन सफल भएका छौँ। र उहाँहरूले त्यो भन्दै गर्दा पनि, मलाई गाली गर्दै गर्दा पनि, गलौज गर्दै गर्दा पनि होइन, हिजो पनि मसँग आएर झापामा एकजना चेली रुनुभएको छ जेलमै, जेलमा पनि भन्नाले 7 महिनादेखि बेपत्ता हुनुहुन्छ अरे, श्रीमान हुनुहुन्न अरे, बेपत्ता हुनुहुन्छ अरे, उहाँको पनि खोजी गर्न लगाएको छु मैले। यस्तो त कति हो कति त्यहाँ भएको। त्यसले गर्दाखेरि मलाई उहाँहरूले जति नै गाली गलौज गरे पनि म मेरो कर्तव्यबाट चाहिँ विमुख हुन्न, म मेरो काम गर्छु। त्यही हो। आज तपाईँहरूलाई मैले यो भाइ आउँदै गर्ने कुरालाई मैले मेन फोकस गरेँ। भाइको नाम फेरि भन्नु भाइ?
मेरो नाम धीरेन श्रेष्ठ हो।
धीरेन श्रेष्ठ।
हजुर।
अब भाइ यहाँ हामीसँगै टिममै हिँड्ने होइन भाइ?
अब यस्तै काम गर्ने हो भने त सहयोग गर्नु पर्यो नि।
सहयोग गर्ने, हो यस्तै काम
र मैले मेरो दुःख के छ दाइलाई भने होइन, अनि दाइ सबै नेपाल गभर्मेन्टसँग त हेल्प मागेँ होइन।
यहाँ
अब म यति अब जानी जानी मैले गरेर फसेको त होइन नि त। अनि तर कसैले सुनेन लामो टाइमसम्म। त्यहाँबाट दाइको यसो कन्ट्याक्ट पायो, त्यहाँबाट दाइको बाटोमा बुझ्दा गर्दा गर्दा दाइले मद्दत गरिदिनु भयो।
दुर्गा सर, अब तपाईँको लास ल्याउँदा त तपाईँलाई सुन लिएर आयो भन्ने मान्छे होइन, अब ड्रग्समा फस्नु भएको रहेछ।
मान्छेहरूको काम त त्यही त हो नि।
बोल्नु दिनु न पहिला।
हजुर।
त्यस्तो कुराहरूलाई तपाईँले सहयोग समर्थन गरिरहनु भएको छ नि त, तपाईँलाई नै मान्छेले गलत भन्नुभयो नि त सोसियल मिडिया।
होइन, कुरा के हो भन्दाखेरि नि, अधिकांश मान्छेहरूलाई त्यहाँ ड्रग्स केसमा फसाइएको छ, फसाएको हो। उहाँ ड्रग्स खाने मान्छे पनि होइन, ड्रग्सको कारोबार गर्ने पनि मान्छे होइन। एउटा कुरो सबैभन्दा ठुलो कुरो राज्य हो नि, राज्य आतङ्कित, राज्यले आतङ्क पारेको, राज्यले काम गर्ने वातावरण नदिएपछि उहाँहरू जस्तो युवाहरू आज विदेशिनु परेको हो नि त। नभए उहाँलाई पनि त आफ्नो आमा बुवासँग, आफ्नो दाजुभाइसँग बसेर काम गर्ने इच्छा थियो नि त नेपालमा, होइन भाइ?
थियो नि। हजुर।
थियो नि त। तर आज राज्यले नै यो वातावरण बनाइदियो कि विदेशमा जानु पर्यो। विदेशमा यति मात्रै होइन, उहाँहरू त जेलमा बस्नुभएको छ। विदेशको सडकमा महिलाहरूको के हालत छ त्यो भनौँ भने त नि अहिले तपाईँहरू त्यो कस्तो छ हालत भन्ने कुरो त एउटा एउटा कोठामा कसरी महिलाहरूलाई राखेको छ, कसरी उ गरेको छ। ए भाइ त्यो मोबाइल ल्याउने एउटा, त्यो म एउटा देखाइदिन्छु, फर्किनु है त तपाईँहरूलाई। खोइ चस्मा ल्याऊ, म तपाईँहरूलाई आज एउटा देखाइदिन्छु। यो हेर्नुहोस्, यो डिपकोमा गएका मान्छे होइन होइन,
के उहाँ हस्पिटलमा हो कि के हो?
हस्पिटलमा हुनुहुन्छ, उहाँलाई अहिले ल्याउनलाई कोसिस हुँदैछ।
तपाईँले ल्याउन सक्नुभएको
हामी सबैजना लागेर ल्याउँदैछौँ, म मात्रै होइन, त्यहाँ भीम मल्ल ठकुरी भाइ छन् होइन, त्यहाँ हाम्रो टिम छ, ऊ यो भाइहरू जस्तो भाइहरू सबैजना लागेर होइन ल्याउने कोसिस हुँदैछ। अब तपाईँलाई म अर्को देखाउँछु, यहाँ हेर्नुहोस् अर्को, यहाँ हेर्नुहोस् न, यो त्यो बोल्नेहरूले ल्याउँछन्, आजसम्म ल्याएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब हेत्तेरिका के के हो, के के देखाउनु पर्ने भयो भने यो जिन्दगीमा।
भएको कुरा त देखाउनु पऱ्यो नि त।
दुर्गा दाई, दुर्गा सर प्लिज मलाई बचाउनुहोस्।
यहाँ हेर्नुहोस्,
दिपेश सर, भीम दाई, हजुरहरू जसरी हुन्छ मलाई बचाउनुहोस्, मलाई नेपाल पठाउनुहोस्।
देखियो?
घरबाट म लोन निकालेर म ऋण गरेर आएको हो, म छोरा बचाउन आएको हो, बिरामी छोरालाई बचाउन।
ल उहाँलाई हामीले ल्याइसक्यौँ, उहाँलाई ल्याइसक्यौँ उहाँ।
प्लिज दुर्गा सर, दिपेश सर अनि भीम भाइ मलाई बचाउनुहोस्। मेरो छोरा एकदमै बिमारी भएर म भिजिट भिसामा दुबई आएको थिएँ। अनि छोरालाई दुर्गा सरले मलाई हेल्प गर्नुभएको पनि हो, टिकट बनाइदिनु भएको पनि हो।
ल हो र सर।
छोरो बेहोस भयो, होसै आएन, लास लिएर
अब यस्तै महिलाहरूले मलाई गाली गरिरहेछन्, यस्तै महिलाहरूले बचाइदिनुहोस् भनिरहेछन् होइन।
होइन, तपाईँलाई बाहिर जो देशमा जानु भएको छ उहाँहरूले चाहिँ बचाइदिनु भन्दा पनि जो चाहिँ नेपालमा छन् उनीहरूले चाहिँ दुर्गा प्रसाईबाट हामीलाई बचाऊ भन्नुभएको क्या।
त्यो त नबुझेर हो उहाँहरूले थाहा नपाएर बिचरा उहाँले कति काम गर्नुभएको छ भन्ने कुरा थाहा नपाएर।
ल अब अर्को हेर्नुहोस्, यो एउटा 16 वर्षको चेली। अब यो चेली कसरी पुगिन् दुबई?
मेरो नाम सुभद्रा विक। म बुटवल 2बाट आएको। म बिचमा आएर मेरो दाइले मलाई यसरी कोठामा थुनेर आएको छ। मैले लुकेर भिडियो बनाएको छु। जसरी भए पनि मलाई यहाँबाट उद्धार गरिदिनुहोस् होला।
यो यस्तो छ, यस्तो यो कोठाभित्र खिचेको छ कि लुकाएर खिचेको छ होइन। उसले बिचरा त्यो लगेर बन्दी जस्तो बनाएर काम लगाउने क्या। 16, 17, 18 वर्षको बहिनी हो यो होइन, यो दाङतिरको बहिनी हो। ती बहिनीलाई पनि ल्याइसक्यो
अब कतिजना ल्याउनु बाँकी छ?
होइन। अहिलेसम्म 242 जना चाहिँ अलपत्र परेका आए। अब जेलमा परेको भाइसहित 42 जना आइसक्नुभयो। अब मेरो अहिले मैले कल गरेको 170 जनामा 42 जना आइसक्नुभयो। अब अमरबहादुर बमको पालो आइरहेछ होइन। त्यस पछाडि अमरबहादुर बम भनेको चाहिँ धेरै लामो ठुलो केस हो त्यो भनेको चाहिँ। अनि त्यस पछाडि अरू ल्याउने त प्रोसेस हामीले गरिरहेछौँ हाम्रो तर्फबाट। तर मैले भन्न खोजेको के हो भन्दाखेरि हामीले अहिले यो अभियान किन चलाएको भन्ने कुरा चाहिँ तपाईँहरूलाई अझै पनि प्रश्न के भन्न चाहन्छु भने यस्तो युवाहरूले अब यही देशमा काम गर्ने वातावरण हुनु पर्यो। हामी हाम्रै देशमा काम गर्न चाहन्छौँ, हाम्रै देशमा हामी रोजगार गर्न चाहन्छौँ, हामी हाम्रै बुवा आमासँग बसेर काम गरेर नि बुवा आमाको काखमा हामी निदाउन चाहन्छौँ। बरु झुप्रै घर किन नहोस्, हामी त्यहाँ बस्न चाहन्छौँ। अर्को कुरो, 21औं शताब्दीमा हामीले आज घाँस बाँस र कपास नेपाल जस्तो देशमा खोज्नु पर्यो। आज 21औं शताब्दीमा चन्द्रमामा मान्छे विश्वले घर बनाउन थाल्यो, मङ्गल ग्रहमा घर बनाउन थाल्यो। तर आज नेपालमा सामन्तीहरूले केही 10-15 जना नेताको कारण र 55 जना व्यापारीको कारणले गर्दाखेरि आज हामीले हाम्रा युवाहरूलाई गुमाउनु परेको छ। सबैभन्दा ठुलो शक्ति भनेको युवा शक्ति हो। यो युवा शक्तिलाई जबसम्म हामीले यही देशमा रोक्दैनौँ तबसम्म हाम्रो विकास सम्भव छैन। त्यही कुरा हो र यही कुरा जानकारी गराउन चाहन्छु एउटा कुरा। र अर्को कुरा के छ भन्दाखेरि हामी अब अहिले हामी सङ्गठन विस्तारमा छौँ र हामीले 23 गते झापामा ठुलो कार्यक्रम राखेका छौँ र हामीले सङ्घीय लिम्बुवान जस्तो किराँत लिम्बुवान राज्य किराँत 1 नम्बर प्रदेश किराँत लिम्बुवान प्रदेशसँग हामीले सहकार्य गऱ्यौँ र त्यहाँको 14वटा जिल्लाको जिम्मा चाहिँ किराँत लिम्बुवानहरूले लिएर त्यहाँको घर जग्गा जमिन त्यहाँ चाहिँ लिलाम गर्न नदिने, त्यहाँ लिलाम गर्न थाल्यो भने उहाँ लिम्बुवान राज्यभरिको उहाँहरूले चाहिँ ब्याङ्कहरूमा ताला लगाउने, सहकारीहरूमा ताला लगाउने, लघुवित्तका मान्छेहरूलाई गाउँमा पस्न नदिने भनेर लिम्बुवानका साथीहरूले चाहिँ प्रेस मिट वक्तव्य निकाल्नु भएको छ अस्ति दुई गते र त्यहाँको जिम्मेवारी उहाँहरूले लिनुभएको छ। अब त्यस्तै तमुवानका साथीहरूले लिनुहुँदैछ, मगरातको साथीहरूले लिनुहुँदैछ, होइन, सिन्जाली साथीहरूले पनि लिनुहुँदैछ पश्चिमतिरबाट भनेदेखि यहाँबाट थारुवानले पनि लिँदैछ, होइन। त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भन्दाखेरि जातीय हिजो पहिचानको आधारमा भनेको थियो नि, पहिचानकै आधारमा हामी जाने हो र पहिचानकै आधारमा हामीले त्यहाँको मान्छेलाई बचाउने हो।
मैले एउटा सोधौँ सर, अब जिज्ञासा छ कि जस्तै यो पहिचानको आधारमा जातको आधारमा छुट्याउने भन्नुभएको छ होइन, हाम्रो नेपालमा त चार वर्ण 25 जात भन्ने चाहिँ कारण शाहले नै त्यो गर्नुभएको, अनि ठाउँ पुग्छ त हामीलाई?
अब त्यो त हामीले ल्याएको होइन नि, हाम्रा अग्रजहरूले ल्याएको हो नि त। हिजो किन त्यो जुन ठाउँमा गयो जुन जात देख्यो त्यही जातलाई होम्याउनलाई त्यो गरेपछि हामीले के गर्ने? तर अब अहिले त हामीले नेपाली जनता बचाउनु छ त हामीले त मर्ता क्या नै कर्ता भएको हो अहिले।
होइन, भोलि गएर प्रसाई पनि जाति पनि नहुन सक्छ नि त्यसो।
नहुन सक्छ, नबस्नुलाई अब बस्ने स्थिति नै छैन नि नेपालमा। त्यो कुरामा अहिले डिस्कसमा नजाउँ न। अब कुन चाहिँ छ भनेको युवा जति बाहिर बुढाबुढी र केटाकेटी छन्, अब 8-10 वर्षमा यी बुढाबुढी र केटाकेटी भएका हुर्केर बाहिर जान्छन्, बुढाबुढी खोलातिर गइसकेपछि त हुने केही छैन। अब ठाडो बोलो भन्ने कुरा आउँछ यहाँ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने हामीले 21औं शताब्दीमा आएर घाँस बाँस कपास खोल्नु पर्यो। ऊ पनि घाँस बाँस कपासै घर जोगाउन त गएको हो नि भाइ, होइन? बाहिर होइन, सरकारलाई रेमिटेन्स प्यारो छ, त्यो रेमिटेन्स जुन बाटो आउँछ त्यही बाटो फर्केर फेरि उतै जान्छ। कुरो बुझ्नुभयो कि
मैले एउटा फेरि सोधिहालेँ नरिसाउनु है, जस्तो तपाईँले उहाँलाई लिएर आउनु भयो नि, कति खर्च गरेर नेपालमा ल्याउनु भयो?
होइन? त्यो खर्च कति भयो त्यो कुरो छोडिदिनु न। यो त्यसमा
के कस्तो प्रोसेस हुँदो रहेछ त्यो जान्न त अधिकार
प्रोसेस त अब धेरै लामो प्रोसेस हुन्छ। उहाँहरूलाई यहाँ नेपाल ल्याइ पुर्याउनलाई कम्तीमा पनि 8 देखि 10 लाख रुपियाँ खर्च भएको छ। तर त्यसमा मेरो पैसा खर्च भएको छैन, उहाँहरूकै पैसा खर्च भएको छ। कुरा बुझ्नुभयो कि? मैले पहल मात्रै गरिदिएको, मैले सहयोग मात्रै गरिदिएको। किनभने मैले के भनेको छु भने पैसा हुने अलिकति हुने खानेले आफै गर्नुहोस्, नहुनेलाई चाहिँ म आफै हालेर ल्याउँछु भनेर, नहुनेको म आफै हालेर ल्याउँछु। मैले उहाँको भाइसँग भन्दा पनि त्यही भनेको थियो, हो कि होइन? नहोरा गर्नु हुँदैन, मैले यति पैसा हालेर ल्याएँ भनेर म ढाँट्दिनँ। कुरो बुझ्नुभयो कि? कुरा त्यो। ल अब भाइलाई केही प्रश्न छ भने भन्नुहोस्। र हाम्रो 16 गते नवलपुरमा कार्यक्रम छ, लघुवित्त सहकारी ब्याङ्क पीडितहरूसँगको कार्यक्रम छ। 17 गते गोल बजारमा छ, गइदिनु होला। 23 गते बिर्तामोडमा छ, 25 गते पत्थरीमा छ, मोरङ पत्थरीमा। कुरा त्यो है। र हामी निरन्तर यो कार्यक्रम गरेर लिएर गइरहेको छौँ। जतिखेरसम्म हाम्रो माग पुरा हुँदैन,
अब मैले एउटा फेरि सोधिहालेँ, अब 9%मा झार्ने भनिरहेको छ ब्याङ्कको ब्याजदर होइन, यो 9%मा झऱ्यो भने तपाईँको यो आन्दोलन अभियान चाहिँ रोक्छ कि रोकिँदैन?
रोकिँदैन।
किन रोक्नु?
यो ब्याज भनेको केमा आउनु पर्यो भन्दाखेरि नि 6%मा आउनु पर्यो र सम्पूर्ण ऋणीको घर जग्गा जमिन लिलाम हुनुको सट्टामा नि रिसेड्युलिङ गर्नु पर्यो ऋणलाई, अरू 10 वर्षको टाइम थप्नु पर्यो। कुरा बुझ्नुभयो कि? आजको स्थिति के हो भन्नुहोस् न, 40% दोकान खाली भइसक्यो काठमाडौँका। दोकान गर्ने बाटो, काम गर्ने वातावरण दिनु पर्यो, त्यो हुनलाई 10 वर्ष लाग्छ। कुरा बुझ्नुभयो कि? अहिले त तपाईँलाई नि बिना ब्याज पैसा दिए पनि तिर्न सक्नु हुँदैन, त्यो स्थिति हो नि त। त्यसले गर्दाखेरि यसले धेरै ठुलो हाम्रो देशमा क्षति पुर्याएको छ यो अगाडिको भद्दा राजनीतिकले। त्यसले गर्दाखेरि र अर्को कुरो 20 लाखदेखि भन्दा मुनिको ऋण छ नि जो लघुवित्त र सहकारीको, त्यो ऋण चाहिँ मिना हुनु पर्यो, मिना हुनु पर्यो, त्यो सरकारले जिम्मा लिएर
आकाशको फल आँखा पनि मलमा बस्छ।
होइन। एक दिन होला नि।
नभए सरकार छोड्नु पऱ्यो नि, नभए सरकार छोड्नु पऱ्यो। दुर्गा प्रसाईले जिम्मा लिन्छ तिर्छ, दुर्गा प्रसाईलाई प्रधानमन्त्री भएपछि जिम्मा लिन्छ, सकियो।
हाम्रो अभियानको रमेश प्रसाई भनेको उहाँ नै हो नि फेरि।
प्रधानमन्त्री चाहिँ उहाँले बनाउनु
ल भोलि अब जसले बनाउला न आवश्यक पऱ्यो भने भाइसँग केही प्रश्न छ भने सोध्नुहोस् है, राम्रोसँगले दिनु।
लाग्यो है, दाइले बोलाउनु भएको होइन।
होइन मैले बोलाएको होइन भाइलाई, उहाँले आफै भन्नुहुन्छ भाइ यता आएर भन्नु भन्नु। होइन तपाईँलाई म भनौँ
नेतालाई गाली आइहाल्छ कि अब नेतालाई गाली आउँछ।
गाली एकछिन एकछिन गाली मैले अघि पनि भने त, आज रवि लामिछानेजी त्यहाँ चितवनमा त्यत्तिकै कुद्नुभयो, या मन गधे पे दिल लगी तो परी क्या चिज है भन्छ नि। अब भइसक्यो त्यस्तो त मैले के गरौँ?
सर, गदिएको परिचयको छुट्याइदिनु न।
होइन होइन कुरा बुझ्नु भएन? होइन त्यो हुन्छ, अब मायामा त्यस्तो कुरो हुन्छ, अब माया गर्छन् त्यहाँका मान्छेले त मैले के भन्ने। तर एउटा कुरो के छ भने आज मैले अस्ति भने त श्रीकृष्ण नै मान्दा रहेछन् भन्दा हो उहाँलाई हामी श्रीकृष्णै मान्छौँ भने त्यहाँ चेलीबेटीले त अब मैले के गर्नु? अब मैले अघि बिहान त्यो मैले हार मानेको होइन, मलाई त रमाइलो भएको छ। अहिले आएर उहाँले नि उहाँ नाङ्गै कुद्नुभयो भने पनि नि एकछिनलाई शिवजी आउनु भएछ भनेर पानी बोकेर कुद्छन् मान्छे पानी चढाउनलाई। त्यो प्रवेश निषेध भन्ने चेलीबेटी त्यहाँका होइनन्, welcome गर्ने पनि होला नि होइन, मेरो पक्षमा बोल्ने मान्छे पनि त होला नि त, के चेलीबेटी चितवनकै मात्रै होइनन् होला नि त।
होइन, welcome गर्ने पनि होलान् कसैले, welcome छन् त्यहाँ छन्। त्यो रवि लामिछानेजीलाई राम्रो मान्ने पनि छन्, उहाँलाई राम्रो मान्ने पनि छन्, त्यसरी हेर्नु पर्यो।
गर्दाखेरि चाहिँ मबाट चाहिँ बोल्दा बोल्दै कुरा
होइन, भनौँ न 15-16 वर्षको एउटा बच्चालाई रन्डी फुडी भनेर भनेको भिडियो पनि छ क्या सर? त्यो भन्न भनाइको होइन, भनिएको छ नि त त्यहाँ।
होइन होइन, रवि लामिछाने किन होइन होइन, छोडिन्न त्यो रवि लामिछानेको बिचरामा उसमा कुरैमा नजाउँ हामी। छोड्ने यो चुनाव हो, चुनाव हुन्छ, जितुन् आउन्, प्रधानमन्त्री बनुन्, देश चलाउन् होइन। तर मेरो सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि नि, यसरी युवाहरू बाहिर जानु भएन। मैले भने त अघि 21औँ शताब्दीमा दुर्गा प्रसाईले घाँस बाँस र कपास खोज्दैछ, ठुलो कुरा त्यो हो। अरू देशका मान्छे चन्द्रमामा घर बनाएर बस्न थाले होइन, मेरो देशको मान्छे आज घाँस बाँस र कपासको खोजीमा छ भनेपछि यहाँभन्दा दुःखको कुरो केही पनि छैन। त्यसले गर्दा यो कुरालाई तपाईँहरू सिरियसली लिनुहोस्। र
सर, अनि तपाईँले उठाएको उम्मेदवारको त अहिले कहीँ पनि नामो निशानै
होइन होइन, मैले उठाएको उम्मेदवार होइन, लौरो चिनाले उठाएको उम्मेदवार हो, हामी समर्थन गर्छौँ भनेको थियो। भोलिपल्ट उहाँहरूले फिर्ता लिनुभयो।
जानु भएन चितवन।
किन मैले मेरो चुनावमा म लड्ने नै, मेरो पार्टी नै छैन त म किन चुनाव प्रचारमा जानु? कुरा भन्नु होइन, मेरो उम्मेदवारी नै छैन, म किन जानु? उहाँहरू अहिले लडिराख्नुपर्छ, लड्न दिउँ न। ल भाइसँग केही सोध्नु छ, एक दुई शब्द सोध्नु छ भने तपाईँले बोलेको जवाफ उहाँले दिनुभयो भने मैले उहाँलाई बोलाएको होइन, उहाँ आउनुभएको, अब उहाँ हामीसँगै अभियानमा जोडिनुहुन्छ होइन भाइ? एक भएर हिँड्ने हो देश बनाउनलाई। ल, आजको पत्रकार सम्मेलनको मूल उद्देश्य भनेको हामीले विदेशमा भएको, अघि भन्नुभयो नि तपाईँले, विदेशमा भएको यो देशमा, यहाँ सुन्नुहोस्, यो देशमा जो राज्यले काम गर्ने वातावरण बनाएन र विदेशमा जानु पर्यो, उनीहरूले पनि दुईवटा नागरिकता राख्न पाउनु पर्यो।
मैले भनिसकेँ।
यहाँ अमेरिका होस्, अस्ट्रेलिया होस्, दुबई होस्, कतार होस्, जहाँसुकै होस्, र पासपोर्ट पनि दुईवटा राख्न पाउनु परोस् भन्ने हो मेरो। फेरि रवि लामिछानेको विषयलाई हेरेर होइन नि मैले, किनभने होइन नि, किनभने रवि लामिछानेले पनि राख्न पाउनुपर्छ भन्ने कुरा हो, पाउनु पर्यो सबै कुरा। त्यो तपाईँको सोचाइ के हो, मेरो कुरा मलाई थाहा छैन। पासपोर्ट र नागरिकता विदेश जाने कुरामा होइन, पासपोर्ट र नागरिकताको कुरामा। अरू कुरा भनेको तपाईँको हाम्रो जुन यो छ नि कार्यक्रम भनेको अब हामी सङ्गठन विस्तारमा जाँदैछौँ र हामी हाम्रो मूर्त रूप चाहिँ हामीले बिर्तामोडबाट, बिर्तामोड घोषणा पत्र हुँदैछ, सायद हामी तपाईँहरूलाई पनि निम्तो गर्छौँ बिर्तामोड होइन। 2 दिने हाम्रो 22 गते र 23 गते हाम्रो नेपालबाट भरिबाट राष्ट्रवादी शक्तिहरूको भेला हुँदैछ, जो दलदेखि बाहिरको राष्ट्रवादी शक्ति, जो युवाहरू छन्, भौतारिएर हिँडेको युवाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई भेला गरेर हामी एउटा राष्ट्रवादी शक्ति घोषणा गर्दैछौँ। त्यसको लागि जानकारी गराउनु लाग्यो।